नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर चाहिँ सुरु गरौँ है। आज चाहिँ हामीले किर्चफ ल चाहिँ पढ्छौँ है। अब यो ल चाहिँ हामीले यो फर्स्ट र यसको दुईटा ल हुन्छ, एउटा फर्स्ट र सेकेन्ड ल हुन्छ हैन। अब यो ल पढ्नुभन्दा अगाडि हामीले यो यसको हल्का ब्याकग्राउन्ड पढौँ है, यो किन आयो त भनेर है। अब यो लको सबभन्दा पहिला यो ललाई चाहिँ डिस्कभर कसले गर्नुभएको भन्दाखेरि हाम्रो यो रोबर्ट किर्चफ 1847 मा गर्नुभएको है। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि law of conservation of charge र law of conservation of energy. यो law of conservation of charge भनेको first law, law of conservation of energy हुन्छ एउटा इलेक्ट्रिक सर्किटमा भनेर उहाँले चाहिँ प्रुभ गर्नुभएको या त्यो चाहिँ ल दिनुभएको है। किन दिनु त भयो त भन्दाखेरि the equivalence impedance of any complex network or circuit can easily be calculate using Kirchhoff law भनेको हामीले योभन्दा पहिला हामीले कुनै पनि सर्किट हेऱ्यौँ भने यहाँ कुनै टर्मिनल हुन्छ, यहाँ रेसिस्टर हुन्छ या क्यापेसिटर हुन्छ, त्यसको कति सिम्पल सर्किटबाट हामीले गर्न सक्थ्यौँ होइन। तर कहिलेकाहीँ सर्किटहरू कस्तो हुन्छ भन्दाखेरि कम्प्लिकेटेड हुन्छ, यहाँ रेसिस्टर आउँछ, यहाँ क्यापेसिटर आउँछ, फेरि यताबाट आउँछ अनि यताबाट जान्छ है। कति कम्प्लिकेटेड सर्किट बन्छ हुन्छ हाम्रो है। त्यो सर्किटलाई कसरी हामीले क्यालकुलेट गर्न सकिन्छ त भनेर यो साइन्टिस्टले रोबर्ट किर्चफले चाहिँ एउटा सजिलो तरिका फर्स्ट र सेकेन्ड ल दिनुभएको छ है। अनि यसमा चाहिँ the current or voltage of any circuit branch can also be calculated using circuit law है। कुनै पनि सर्किट लबाट हामीले करेन्ट र भोल्टेज, कति भोल्टेज गएछ कति सर्किट गयो भनेर, यो करेन्ट गयो भनेर हामीले फर्स्ट लबाट जानिन्छ भने भोल्टेज कति गयो भनेर हामीले सेकेन्ड लबाट जानिन्छ है। अब यो किर्चफको चाहिँ दुईटा टाइप्स हुन्छ है। ल यो चाहिँ ब्याकग्राउन्ड हो, यो इक्जाममा त्यति खासै आउँदैन। मैले यो यसको बारेमा चाहिँ यो किर्चफ ल चाहिँ कसरी आयो, कसले यसको इन्भेन्सन गर्नुभयो भनेर चाहिँ मैले थोरै भने है, यो किन आयो त भनेर है। अनि यसबाट कतिवटा ल छ, दुईटा ल छ, फर्स्ट र सेकेन्ड। एउटाले करेन्ट निकाल्छ भने एउटाले भोल्टेज निकाल्छ है। टाइप अफ किर्चफ ल है कसरी भन्दाखेरि on the basis of application है, एप्लिकेसनबाट चाहिँ दुई किसिमले चाहिँ यसलाई डिभिजन गरेको हुन्छ है। दुईटा डिभिजन छ, एउटा एप्लिकेसन है, फर्स्ट एउटा किर्चफ फर्स्ट ल, अर्को चाहिँ त्यसलाई के भन्न सकिन्छ भन्दा किर्चफ करेन्ट ल केसिएल भनेर नै हामीले डिफाइन गर्न सकिन्छ र अर्कोलाई किर्चफ सेकेन्ड ल या किर्चफ भोल्टेज ल भनेर हामीले भन्न सकिन्छ है। यसैलाई है यो सेकेन्ड ल भन्नु र भोल्टेज ल भन्नु एउटै र फर्स्ट ल भन्नु र करेन्ट ल भन्नु एउटै हो है। अनि करेन्ट ल भनेको कन्जर्भेसन अफ चार्जले इन्डिकेट गर्छ भने यो करेन्ट ल है केसिएल ले इन्डिकेट गर्छ भने यो इनर्जी कन्जर्भेसन अफ इनर्जी भनेको केभिएल ले इन्डिकेट गर्छ है। ल यहाँसम्म बुझ्यो है। अब हामी मेन तर्फ जाउँ, यो किर्चफ फर्स्ट लतिर जाउँ है। इक्जाममा सोध्छ, इम्पोर्टेन्ट छ किर्चफ फर्स्ट ल, या यसलाई पनि के भन्न मिल्छ, किर्चफ करेन्ट ल केसिएल भनेर भन्न मिल्छ है। यो एकदम इम्पोर्टेन्ट छ है। इक्जाममा यो किर्चफ फर्स्ट ल र सेकेन्ड ल भनेर हामीलाई दिन सक्छ है। यो बुझौँ है, यो केही पनि छैन, एकदम सजिलो छ यो है। अब यो फिगर हेरौँ त, current flow through toward and away from the junction. हे यो जङ्सन छ नि, यो के हुन्छ भन्दाखेरि किर्चफ ल कहाँ मात्र एप्लिकेबल हुन्छ भन्दाखेरि तिनवटा या तिनवटा भन्दा बढी जङ्सन भयो भने, अब जसरी यहाँ यस्तो सर्किट भयो भने अनि यहाँ यसरी गयो भने यो पनि एउटा जङ्सन भयो कि भने यहाँ चाहिँ किर्चफ ल काम गर्दैन, तर यहाँ पनि एउटा जङ्सन भयो भने के हुन्छ त किर्चफ लले काम गर्छ है। त्यही भएर कतिवटा हुन पर्यो जङ्सन भन्दाखेरि तिनवटा या तिनवटा भन्दा बढी। अब यहाँ के भइरहेछ भन्दा एउटा पी भन्ने एउटा पोइन्ट एउटा जङ्सन हो है, पी भन्ने एउटा जङ्सन हो जहाँतिर यो I1 र I2 current के भइरहेछ नजिकतिर आइरहेछ र I3 current के भइरहेछ गइरहेछ, यता यो जङ्सनबाट यहाँ आएर मिट भएर के भइरहेछ गइरहेछ है। अब यसलाई किर्चफ फर्स्ट लले चाहिँ कसरी डिफाइन गर्नु छ भन्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि it states that the algebraic sum of current at a junction of an electric circuit is zero। भनेको यो जङ्सनमा करेन्ट कति हुन्छ त भन्दाखेरि जिरो हुन्छ अरे के। भनेको के पनि भन्न मिल्छ भन्दाखेरि यहाँ हाम्रो कति करेन्ट आयो I1 plus I2 minus I3 लेख्न पाइयो कि is equal to 0। यहाँ किन माइनस I3 लेख्यौँ, किन भन्दा यो करेन्ट टुवार्ड the junction आयो भने पोजिटिभ हुन्छ, अवे फ्रम the junction गयो भने नेगेटिभ हुन्छ। यहाँ के भइरहेछ, यो तार त उता गइरहेछ, त्यही भएर यो र यो नजिकतिर आयो, यो प्लस यो प्लस, यो माइनस गरेपछि यसको टोटल सम कति हुन्छ त 0 हुन्छ भनेर के भन्नुभयो उहाँले स्टेट गर्नुभएको छ है। या त यसलाई अर्को तरिकाले नि डिफाइन गर्न मिल्छ, the sum of current flowing toward the junction is equal to the sum of current flowing out of the junction. अब यसैलाई यो I3 लाई उतातिर लैदिउँ न हामीले, भनेको I1 plus I2 is equal to I3 हो। हामीले यो डिफाइन गरिने हुन्छ, यो डिफाइन गरिने हुन्छ, जुन गरे पनि एउटै यो कुरो है। यो सबै जङ्सनलाई जोड्यो भने 0 हुन्छ, या त I1 र I2 आएको क्लोज र गएको क्लोजसँग के हुन्छ त जति आउँछ र जान्छ त्योसँग के हुन्छ इक्वल हुन्छ। यो दुइटैले के भन्छ त इक्वल, एउटै कुरा भन्छ है। भनेको that is total कति, टोटल जङ्सन कति, समेसन करेन्ट कति हुन्छ त 0 हुन्छ है। जङ्सनमा के हुन्छ त समेसन करेन्ट के हुन्छ 0। बुकहरूमा यसरी दिएको छ, या हामीले हेरे यसरी रिप्रेजेन्ट गरिने हुन्छ, यसरी रिप्रेजेन्ट गरिने हुन्छ, जुन भन्यो आफूलाई मन लाग्ने जुन सजिलो हुन्छ त्यसरी नै हामीले लेख्न पनि मिल्छ है। ल अब यसलाई के गरौँ त हामीले प्रुफ गरौँ है। यो प्रुफ यो सजिलो, यो प्रुफको लागि यहाँ त्यति खासै गाह्रो पनि छैन है। यो प्रुफ आयो भइहाल्छ, यो मैले यहीँ प्रुफ भइसकेको छ है। त्यही पनि इक्जाममा प्रुफ पनि गर भनेर सोध्यो भने हामीले लेख्नुपर्छ। पहिले के गरौँ, assuming that the current flowing toward the junction as positive, यताबाट आएको जङ्सनलाई के मान्थ्यौँ त हामीले पोजिटिभ मान्थ्यौँ, and the away from and that moving away from the junction as negative, then apply the Kirchhoff first law at P in the figure 11.11। यो फिगरमा चाहिँ के भन्छ, नजिक आउँदा पोजिटिभ र टाढा जाँदा के हुन्छ नेगेटिभ है। भनेदेखि हामीले यसलाई कसरी लेख्न मिल्छ, I1 plus I2 plus यसलाई I3 is equal to 0 है। यो के भन्नु त नजिक P को जङ्सनमा आयो भने हामीले के लेख्न मिल्छ त प्लस भनेर लेख्न मिल्छ, अनि अवे फ्रम the junction भन्न पर्यो भने हामीले माइनस भनेर लेख्न मिल्छ है। यो भनेको के हो त हाम्रो I1 plus I2 minus I3 is equal to 0। मैले अलरेडी यहाँ मैले प्रुफ गरिसकेको छु है, यो केही पनि होइन यो प्रुफ, यो त्यही पनि इक्जाममा यसो 2 मार्क्समा सोध्यो भने लेखिए हल्का यसरी हुन्छ, यसरी आएको भनेर हामीले लेख्न गयो हो। त्यही भएर के हो त भन्दा I1 plus के भयो, यो I3 के भयो उता गयो र के भयो त हाम्रो I1 plus I2 भनेको I3 आयो। ल यही अघिकै के हो त यो प्रुफ हो। ल यसरी के हुन्छ त हाम्रो किर्चहफ ल प्रुफ हुन्छ भनेको नजिकबाट आउनु र उता जानु सँगको के हुन्छ इक्वल हुन्छ। यो the sum of current flowing toward the junction is equal to the sum of current flowing outward the junction. हे यो यसले के भयो त हाम्रो प्रुफ भयो है। ल यसैलाई के भन्छ त भन्दा दिस ल है, यहाँ मैले ल यहाँ मैले छेउमा लेखिदिन्छु दिस ल, यो ललाई के भन्छ त भन्दाखेरि ल I1 plus I2 is equal to I3 है। ल यो ललाई के भन्छ principle of conservation of charge, र यसलाई चाहिँ किर्चहफ अफ जङ्सन ल पनि भन्छ। ल यति बुझ्यो होला सबैले। ल किर्चहफ फर्स्ट ल यति नै हो है। इक्जाममा सोध्यो भने या यसलाई प्रुफ गर भन्यो भने यति नै लेख्न सकिन्छ है। ल सबैले बुझ्यो होला। ल अब चाहिँ हामीले किर्चहफ सेकेन्ड लमा जाउँ है। ल किर्चहफ सेकेन्ड ललाई के पनि भन्छ त भन्दाखेरि भोल्टेज ल पनि भन्छ है। अब यसमा चाहिँ के भन्छ भन्दाखेरि हाम्रो कुनै पनि सर्किटबाट भोल्टेज, टोटल भोल्टेज, अब त्यहाँ के भएको थियो current, total current at the junction भनेको चाहिँ हाम्रो 0 भनेको थियो। यहाँ चाहिँ total voltage across the circuit है, यो सर्किटमा टोटल भोल्टेज कति हुन्छ त भन्दाखेरि 0 हुन्छ। त्यसको टोटल भोल्टेज 0सँग इक्वल हुन्छ। हामीले टोटल भोल्टेज जोड्यौँ भने त्यो चाहिँ सर्किटको 0सँग इक्वल हुन्छ। या हामीले जुन पनि अब यति सर्किट लिन नि पाइयो, यति लिन नि पाइयो, या पुरै सर्किट लिन नि पाइयो, त्यो केसँग इक्वल हुन्छ त भन्दा 0सँग इक्वल हुन्छ भनेर भन्छ कि यो किर्चहफ सेकेन्ड लले है। यहाँ हेरौँ त, it states that in a closed loop of electric circuit the algebraic sum of EMF है, EMF भनेको यो EMF, यो E1, E2, E3 है, यो EMF के हुन्छ त is equal to the algebraic sum of potential difference in the various part of the loop भनेको EMF के हुन्छ त इक्वल हुन्छ रे भनेर भनेको या त दुईटाको के हुन्छ त जिरो हुन्छ भनेको E1 total summation E plus total यो V, यो माइनस V भनेको चाहिँ हाम्रो जिरो हुन्छ। या हामीले केसँग यो इक्वल भनेर लेख्न सकियो, यसरी पनि लेख्न सकियो यसलाई is equal to total केसँग equal हुन्छ त भन्दा पोटेन्सियल डिफरेन्स है। EMF is equal to the total potential difference E, summation E is equal to summation V। या यसलाई चाहिँ that is हामीले यसलाई चाहिँ यसरी पनि लेख्न मिल्छ। यो समेसन E भनेको त EMF भइहाल्यो हाम्रो, अनि यो V भनेको हाम्रो के हो, ओम्स ल अनुसार V भनेको IR हो कि होइन, IR हो। यो भोल्टेज पोटेन्सियल डिफरेन्स भनेको यो सर्किटमा कति करेन्ट र कति रेसिस्टेन्स एक्रस the circuit हिँडेछ त है, त्योसँग के इक्वल हुन्छ त यो EMF equal हुन्छ। अब यो सर्किटमा यो रेसिस्टेन्ट र यो पोटेन्सियल भनेको योसँग के हुन्छ त इक्वल हुन्छ भनेको मात्र हो है, यसमा चाहिँ केही भनेको होइन। अब यसैले हामीले प्रुफ गर्नुपर्छ है। ल अब प्रुफ गर्नुको लागि अब यो सर्किट हेरौँ त, a complex circuit electric circuit for the Kirchhoff second law. अब यसको लागि हामीले के गर्न पर्यो भन्दा पहिला यो लिम, यो सर्किट लिम है, अनि त्यस सेकेन्डमा हामीले के लिम, यो सर्किट लिम, अनि त्यसपछि हामीले योबाट यो घटाइदियौँ भने कति आउँछ त भनेर हामीले लेख्न सक्छौँ है। ल अब हेरौँ है, अब हामीले पहिला के भनेर लेख्न पर्यो भन्दा to find the circuit in the various part Kirchhoff law can be use है। Consider the direction of EMF current flow in the clockwise direction है। EMF चाहिँ कुन कस्तो डिरेक्सनमा छ भन्दाखेरि क्लकवाइज डिरेक्सनमा घुमेछ भनेदेखि सरी एन्टी क्लकवाइज डिरेक्सनमा घुमेछ भने त्यसलाई पोजिटिभ लिने र क्लकवाइजमा घुमेछ भने त्यसलाई नेगेटिभमा लिने। अनि apply the Kirchhoff second law in the close loop ABCFA भनेको पहिला हामीले ABC अनि F अनि A यो यसरी गरेर फेरि के गर्यो त हाम्रो यहीँ आयो। पहिला हामीले यो माथिको क्लोज लुप मात्रै लिएको है हामीले सुरुमा। ल अब यसको लागि हामीले के लेख्न पर्यो त भन्दाखेरि अनि अर्को एउटा कुरा है, सधैँ सधैँ के हुन्छ भन्दाखेरि EMF चाहिँ के भयो भन्दाखेरि पोजिटिभबाट नेगेटिभमा गयो भने प्लस हुन्छ सधैँ, हायर हो कि होइन, यो हायरबाट लोवरमा गयो भने पोजिटिभ हुन्छ, तर पोजिटिभबाट नेगेटिभ सरी नेगेटिभबाट पोजिटिभतिर गयो भने के हुन्छ त माइनस हुन्छ। ल अब हेरौँ है त, अब किर्चहफ ल अब हामीले के गर्यौँ, यति लुप हेऱ्यौँ यही ABCFA भनेपछि हाम्रो करेन्ट कसरी फ्लो भयो त भन्दा एबाट बी यसरी गयो भनेपछि प्लसबाट माइनसतिर गयो भनेपछि EMF यसमा के हुने भयो त पोजिटिभ हुने भयो है। ल सुरुको हेरौँ, हामीले यो हाम्रो यो किर्चहफ ल अनुसार समेसन E भनेको समेसन B हो भनेको हाम्रो यो लुपमा हेरौँ, summation E is equal to summation V है, अर है यहाँ हाम्रो कतिवटा E छ त। अब सुरुमा के भइरहेछ, यो पोजिटिभ हो यो नेगेटिभ हो, करेन्ट हाम्रो के कुन डिरेक्सनमा हिँडिरहेछ भन्दाखेरि consider the direction of EMF current flow anti clockwise, यो एन्टी यसरी के भइरहेछ हाम्रो करेन्ट फ्लो भइरहेछ है। यसलाई हामीले E2 मान्यौँ, यसलाई हामीले E1 मान्यौँ है। भनेदेखि हामीले के गर्यौँ त भन्दाखेरि सुरुमा यताबाट करेन्ट आयो है, हामीले EMF निकाल्दैछौँ है पहिला EMF सुरुबाट हाम्रो E यता आयो, E यता यता आएर यो पोजिटिभ हो यो नेगेटिभ हो भनेपछि हाम्रो सुरुमा के भइरहेछ भन्दा पोजिटिभबाट नेगेटिभतिर गइरहेछ भनेपछि हाम्रो के हुने भयो, E2 को भ्यालु कति हुने भयो, पोजिटिभ हुने भयो E2। अनि अर्कोतिर के भइरहेछ, यताबाट गइरहेछ भनेपछि यहाँ नेगेटिभ हो यो पोजिटिभ हो है, नेगेटिभबाट पोजिटिभमा जाँदाखेरि E को भ्यालु के हुन्छ त माइनस हुन्छ है। ल त्यसै गरी यो भी भनेको त IR हो कि होइन, यो भी भनेको हाम्रो IR हो, हेरी लेख्न पर्यो है, यो IR हो भनेर आफै बुझौँ है। अब यसमा करेन्ट के भइरहेछ, यतातिर फ्लो भइरहेछ भएन, पहिला यही डिरेक्सनमा करेन्ट फ्लो भइरह है भनेपछि यसलाई हामीले के लेख्न सकिन्छ, पोजिटिभ लेख्न सकिन्छ है, I1 R1 है।
अब यसमा के यो पोटेन्सियल डिफरेन्स कति I1 R1 plus, अब फेरि के भएर यताबाट आएर यता गइरहेछ, यतातिर के गरेर करेन्ट त कतातिर फ्लो भइरहेछ, यतातिर फ्लो भयो कि भएन, तर खासमा हाम्रो ओपोजिट डिरेक्सनतिर फ्लो भयो, त्यही भएर हामीले के लेख्न पर्यो त यसमा भन्दाखेरि माइनस लेख्न पर्यो, भनेको माइनस I2 R2 हो। यो रेसिस्टरमा के हुने भयो I2 R2 हुनुभयो है। त्यसो भयो भने हाम्रो टोटल कति हुने भयो भन्दाखेरि E2 minus E1 is equal to I1 R1 minus I2 R2 हुन्छ है। ल बुझ्यो होला है यहाँसम्म है। ल अब नेक्स्ट हेरौँ त, नेक्स्ट लुपमा now again अब कुन लुप हेरौँ भन्दाखेरि हाम्रो इन क्लोज लुप हामीले कुनमा हेरौँ भन्दाखेरि FCDEF, FCDF we have. अब यो लुपमा हेरौँ भने हेरौँ त यो लुपमा FC, अब यो तलको हो के FCDEF। अब हामीले के भने यो लुप हेरौँ भने यसरी करेन्ट यसरी फ्लो भयो भनेर भन्यौँ है। भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यहाँबाट हाम्रो के भइरहेछ भन्दाखेरि अब अघिको झैँ के छ भन्दाखेरि हामीले पहिला के लेख्यौँ summation total EMF is equal to total V हो के अरे होइन, भीलाई हामीले के लेख्न सकिन्छ IR भनेर लेख्न सकिन्छ अर है। अब ई हेरौँ है त, ई के भइरहेछ यताबाट के भइरहेछ हाम्रो यसरी घुमेछ है। भनेपछि सर्किट यताबाट आयो EMF यहाँ छ, पोजिटिभबाट नेगेटिभ भनेपछि E3 के हुने भयो पोजिटिभबाट नेगेटिभमा जाँदा पोजिटिभ हुने भयो। अनि E2 के हुने भयो नेगेटिभबाट पोजिटिभ आयो कि आएन भनेपछि यो के हुने भयो नेगेटिभ हुने भयो। भनेपछि E3 minus E2, E3 minus E2। अब यहाँ करेन्ट हेरौँ न, करेन्ट यताबाट गयो R2 र I2 के भइरहेछ यो करेन्ट यतैतिर फ्लो भइरहेछ भनेपछि यो के भयो पोजिटिभ भयो भनेपछि I2 R2। अनि अर्को यहाँबाट यसरी गइरहेछ है, यसमा पनि के भइरहेछ भन्दाखेरि हाम्रो पोजिटिभतिर गइरहेछ यो करेन्ट के यहाँबाट यस्तो फ्लो भएर यहाँबाट यसरी नै हाम्रो करेन्ट के भइरहेछ गइरहेछ है। भनेपछि यसलाई नै हामीले के लेख्न मिल्छ त भन्दाखेरि I3 plus I3 R3 भनेर लेख्न मिल्यो के है। यसमा यतातिर पो हाम्रो यहाँ करेन्ट यतातिर फ्लो भएको थियो र हामीले कता भन्यौँ भन्दाखेरि यसलाई नेगेटिभ मान्यौँ, यसमा त यहाँबाट यता आयो यताबाट यतै गयो भनेपछि यसले पोजिटिभ भनेर हामीले लेख्न मिल्छ। अब हेरौँ, अब यो जङ्सनमा now अब के गरौँ भन्दाखेरि हामीले हेऱ्यो योसँग हेऱ्यो छ नि, यो के गरिदिउँ त जोडिदिउँ न, यो जङ्सन र यो जङ्सन जोडिदिउँ न टोटल, हो कि न। यो इक्वेसन I र यो इक्वेसन I के गरिदिउँ त भन्दाखेरि जोडिदिउँ न, के आउँदो रहेछ है। Now adding equation I and II, अब हेरौँ है इक्वेसन दुईटा जोड्यौँ भने के हुन्छ भन्दाखेरि E2 minus E1, ल E2 minus E1 plus E3 minus E2 है, यो जोडिदिउँ is equal to, अब यता के छ I1 R1 minus I2 R2, I1 R1 minus I2 R2 हो कि न, यो I2 R2 अब यो जोडिदिउँ plus I2 R2 plus I3 R3 हो। ल और अब हेरौँ है, यहाँ काट्न मिल्छ है, यो नेगेटिभ छ, यो नि यो नेगेटिभ, यो पोजिटिभ, यो र यो काटियो। अब यो I2 R2 र प्लस I2 R2 पनि के गर्न मिल्यो काट्न मिल्यो है। जसले गर्दाखेरि हाम्रो के आउँछ त भन्दाखेरि टोटल कति आउने भयो E3 minus E1 is equal to I1 R1 plus I3 R3 है। ल, यसलाई चाहिँ हामीले टोटल कति इएमएफ हो त भन्दाखेरि हाम्रो कति भयो, यसलाई चाहिँ हामीले टोटल कसरी लेख्ने, summation E is equal to summation I R लेख्न मिल्यो यसलाई है। Summation I E is equal to summation R लेख्न मिल्यो हो। त्यो भनेकै हाम्रो के हो त भन्दाखेरि therefore summation E is equal to summation IR, यो भनेकै summation E is equal to summation V। यो के प्रुफ भयो हाम्रो किर्चहफ सेकेन्ड ल है। हाम्रो के प्रुफ भयो किर्चहफ सेकेन्ड ल है। ल, यसलाई चाहिँ हामीले के पनि भन्न मिल्छ त भन्दाखेरि this law is also called Kirchhoff loop law या किर्चहफ भोल्टेज ल पनि भन्न मिल्छ। अनि यो भनेको के हो, principle of conservation of energy हो। यो लले हामीलाई principle of conservation of energy दिन्छ है। ल, अब यसबाट सबैलाई क्लियर भयो होला है। हाम्रो हजुरहरूलाई केही गाह्रो छ, केही सुझाव छ या केही भन्नु छ भने हामीलाई कमेन्ट बक्समा चाहिँ गएर कमेन्ट लेख्नु होला, या हाम्रो फेसबुक या इन्स्टाग्राममा गएर फेसबुक या इन्स्टाग्राममा हामीलाई म्यासेज गर्नुभयो भने मैले त्यहीँ रिप्लाई गर्छौँ। आजलाई यति नै। अब हाम्रो यसको अरू पनि पार्ट आउँदैछ, हेर्नु होला। यो बल्ल पार्ट 1 हो। Thank you.